जिल्ला समन्वय समितिका प्रमुख आदरणीय ईश्वर थापाज्यू, प्रमुख अतिथि बागमती प्रदेशका स्वास्थ्य मन्त्री माननीय किरण थापाज्यू, बागमती प्रदेशका माननीयज्यूहरू, बागमती प्रदेशका स्वास्थ्य सचिव आदरणीय डाक्टर सुमित्रा गौतमज्यू, जिल्ला प्रमुख अधिकारीज्यू र मञ्चमा आसीन विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका महानुभावज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा म न्यानो नमस्कारको अभिवादन टक्राउन चाहन्छु। नमस्कार। आज भक्तपुर जिल्ला पूर्ण खोप सुनिश्चितता घोषणा कार्यक्रममा उभिएर आफ्नो दुई कुरा राख्न पाउँदाखेरि एकदम हर्षित पनि भएको छु। यो बागमती प्रदेश सङ्घीय राजधानी भएको प्रदेश मध्ये पनि उपत्यकामा रहेको काठमाडौँ उपत्यकाको भक्तपुर जिल्लामा यो खोप सुनिश्चितता यो कार्यक्रम भइरहेको छ। यो राजधानी, यो प्रदेश र यो राजधानीको जिल्लाबाट पूर्ण खोप सुनिश्चितता यहाँ कति चाहिँ सुनिश्चितता भयो त खोपको भन्ने कुराले गर्दाखेरि देशभरिका अन्य प्रदेश र अन्य जिल्लाहरूलाई चाहिँ यो बागमती प्रदेशमा भएको खोप सुनिश्चितताले पनि यहाँबाट चाहिँ राम्रो सन्देश लिएर चाहिँ जानुपर्छ जस्तो मलाई लाग्छ। यो नाना खाना र छाना जति मानव जन्मे चाहिँ उसको अधिकारभित्र पर्छ, यो स्वास्थ्य पनि त्यसैभित्र पर्छ। एउटा बाल बच्चा जन्मेपछि उसले स्वस्थ भएर स्वास्थ्यमा आफूले पाउनुपर्ने सम्पूर्ण अधिकार चाहिँ प्राप्त गर्नुको लागि जसले पाउनुपर्ने अधिकार सुनिश्चित छ त्यो अधिकार दिलाउन जुन आज पुनः एउटा बाल बच्चा जन्मेपछि उसले पाउनुपर्ने हरेक खोपहरू चाहिँ पाउने अधिकार सुनिश्चित भएको छ। त्यसको लागि आज हाम्रो यो एकदम यो गर्वको दिन पनि हो। त्यसैले गर्दाखेरि यो जुन पूर्ण खोप अभियान चाहिँ सुनिश्चित घोषणा गराउनको लागि यो भक्तपुर जिल्लाभित्रका स्वास्थ्य क्षेत्रमा कार्यरत स्वास्थ्य स्वयंसेविकाजीहरू, नगरपालिकाभित्र रहेका हेल्थ पोस्टहरू र प्रत्येक स्वास्थ्य संस्थामा काम गर्ने स्वास्थ्य स्वयंसेविकालाई स्वास्थ्य क्षेत्रमा कार्यरत स्वास्थ्य कर्मीज्यूहरूको अथक प्रयासबाट जुन यो भक्तपुरलाई पूर्ण खोप क्षेत्र यो घोषणा गर्ने कार्य सफलतापूर्वक सम्पन्न भएको छ। यसलाई स्वास्थ्य क्षेत्रमा अझ पनि यहाँका बासिन्दाहरूलाई चाहिँ पूर्ण स्वास्थ्य सम्बन्धी जानकारी र स्वास्थ्य सम्बन्धी चाहिँ चेतनाको लागि चाहिँ यो स्वास्थ्य क्षेत्रमा कार्यरत सम्पूर्ण निकायका मातहतका अफिसहरू र स्वास्थ्य क्षेत्रमा काम गर्ने कर्मचारी मित्रहरूले चाहिँ अहोरात्र काम गरेर स्वास्थ्य क्षेत्रमा चाहिँ भक्तपुरलाई अब्बल घोषणा गराउनेछ भन्दै अब यो पूर्ण स्वास्थ्य क्षेत्र घोषणाको यो सुनिश्चितता दिगोपन घोषणाको कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिँदै र आगामी दिनमा स्वास्थ्य क्षेत्रमा पर्ने प्रदेश क्षेत्र र सङ्घले हामीले पनि गर्न सक्ने, राजनीतिकदेखि र सङ्घ प्रदेशले गर्न सक्ने स्वास्थ्य क्षेत्रमा गर्नुपर्ने सहयोग यहाँ हाम्रै जिल्लाका प्रदेश स्वास्थ्य मन्त्रीज्यू हुनुहुन्छ। स्वास्थ्य क्षेत्रमा चाहिँ केही उतार चढाव ल्याएर भक्तपुरलाई चाहिँ साँच्चीकै स्वास्थ्यको हब बनाउनुपर्छ भनेर लाग्नुभएको छ। उहाँको अभियानमा पनि तपाईँ हामी सबैको साथ सहयोग रह्यो भने हाम्रो पूर्ण रूपमा यो भक्तपुर जिल्लालाई चाहिँ स्वास्थ्य क्षेत्रलाई चाहिँ अब्बल क्षेत्र घोषणा गराउन सक्नेछौँ भन्दै मेरो भनाइ टुङ्गाइ। हस्, धन्यवाद, नमस्कार, जय नेपाल।